र च्याशल रंगशाला स्थित च्याशल ललितपुरको दृश्य हेर्दैछौँ हामी। र हामी हेर्न सक्छौँ मनोहराको बहाव र पानीले पुललाई छोएको अवस्था यस्तो छ। र हामी देख्न सक्छौँ फेरि पनि पानी चाहिँ रङ्गशालाभित्र छिरिसकेको अवस्था छ। र यो च्याशल रंगशाला अब सेतो हात्तीमा चाहिँ परिणत भएको छ। अब बर्खामा धेरै समयमा चाहिँ यसले चाहिँ म्याच होस्ट गर्नै सक्ने छैन, किनकि फेरि सफा गर्नलाई धेरै नै पैसा खर्च गर्नुपर्ने हुन्छ। र वर्षेनी 3-4 चोटि सफा गरेको पैसाले त अरू ठाउँमा रङ्गशाला बनाएको चाहिँ बेटर हुन्छ। र यस्तो स्थिति छ आजको, एकदम डरलाग्दो स्थिति। यता मनोहराबाट पनि ठुलो बाढी चाहिँ ओर्लिएर आएको रहेछ, त्यही भएर चाहिँ एकदमै ठुलो पानीको बहाव चाहिँ अहिले मनोहरामा देख्न पाउँछौँ हामी। र मनोहराको पुलको दृश्य हामी यस्तो देख्न सक्छौँ। र पुल समीप नै पानी आएको रहेछ र वा भनौँ यो पुल माथिबाटै पानी बगेको जस्तो दृश्य देखिएको छ, किनकि यता छेउछेउ पनि डेब्रिजहरू चाहिँ ल्याएको छ पानीले। र यस्तो छ आजको दृश्य। र यता हेर्न सक्छौँ हामी, अस्ति भर्खरै यो सडकमा चाहिँ ठुलो बाढी आएर चाहिँ सरसफाइ भएको थियो। आज फेरि यो सडक जलमग्न भएर चाहिँ पुरै हिलो लेदो मात्रै आएको छ। र हामी यता दायाँ देख्न सक्छौँ नेकपा एमालेको पार्टी कार्यालय। र यस्तो दृश्य छ यहाँ पनि वर्षेनी जस्तो चाहिँ एकदमै बाढीले चाहिँ सताउने गरेको छ। र यो सडकमा चाहिँ जहिले पनि बाढी आएर चाहिँ पस्ने गरेको छ र हिलो धुलाम्य चाहिँ बनाउने गरेको छ। र अस्ति भर्खरै जम्मा 2-3 दिन अगाडिको मात्रै कुरा हो, यो सबै हिलो चाहिँ सबै सफा गरिसकिएको अवस्था थियो। फेरि पनि अहिले जस्ताको तस्तै भएको छ र फेरि सरसफाइ गर्नुपर्ने जरुरी देखिएको छ। र यस्तो दृश्य छ आज च्याशल समीप मनोहरा नदीको। र बल्खु स्थित तरकारी बजारलाई चाहिँ हामी देख्न सक्छौँ अहिले। र यता पनि एकदमै पहिला चाहिँ पानी पसिसकेको स्थिति छ भने अहिले चाहिँ क्रमशः पानीको लेभल चाहिँ घट्दै घट्दै गइरहेको छ। र हामी देख्न सक्छौँ यस्तो बल्खु तरकारी बजारको दृश्य। र सायद भित्र पानी पनि पसेको हुनुपर्दछ। र आजको बाढी हेर्न चाहिँ चोभारमा चाहिँ एकदम घुइँचो लागिरहेको छ। र चोभारको दृश्य पनि हेरौँ आज। आज बिहानदेखि नै ठुलो बाढी आएको छ काठमाडौँमा। काठमाडौँ लगायत अन्य सबै ठुला नदी नालाहरू, खोला खोल्सीहरू सबै पानीको बहाव चाहिँ बढ्दो छ आज। र सतह पनि एकदमै बढेको छ र खतरनाक स्थितिमा पुगेको छ। र हेर्न सक्छौँ हामी चोभारको दृश्य। र यता चोभार गणेश तर्फबाट नि हेरौँ, निहालौँ कस्तो छ पानीको स्थिति। र हामी हेर्न सक्छौँ यस्तो छ आज चोभारमा निकै भेल आएको छ। र हामी देख्न सक्छौँ पानीका फोहोराहरू एकदमै गडगडाइरहेको स्थिति।